उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो।
गृहमन्त्रीजीले यस विषयमा बोल्न पाउनु पर्यो नि, रोस्टममा गएर म के हो, मैले के गरेको हो, के हो यो घटना भनेर त बोल्न पाउनु पर्यो। बोल्ने अधिकार जुन कुण्ठित गरिनु भएको छ, हिजो रविजीको सन्दर्भमा बोल्न पाउनुपर्छ भन्ने साथीहरू आज रमेश लेखकजीको सन्दर्भमा बोल्न नदिने किन भन्नुभएको छ? यो त गलत हो नि। एउटै विषयमा डबल स्ट्यान्डर्ड पाउनु, एउटै होइन, त्यो तर्क पनि चाहिएन, डबल स्ट्यान्डर्ड गर्नु भएन।
ठ्याक्कै यसमा तर्क भनिदिन्छु म, उहाँहरूको तर्क।
त्यो आशंकालाई पुष्टि गर्ने गरी माननीय गृहमन्त्री आफैले अख्तियारको डिआइजी जो अनुसन्धान प्रक्रियामा छानबिन गरिरहेका चाहिँ प्रहरी अधिकृत सरुवा गर्ने जो उहाँले दुष्प्रयत्न गर्नुभयो, निर्णय गर्नुभयो, यहाँबाट पनि के देखिन्छ, उहाँको कहीँ न कहीँ समस्या छ। यहाँ चाहिँ प्रमाणहरू नष्ट गर्ने कुरा, छानबिन प्रक्रिया प्रभाव पार्ने, दबावमा राख्ने प्रक्रियामा उहाँ आफै लाग्नुभएको छ, नियोजित ढङ्गले लाग्नुभएको छ भन्ने कुरा आशंका गर्न सकिन्छ। मानव तस्करी प्रकरणसँग उहाँ जोडिनु भएको छै छैन भन्ने कुरा त छानबिन प्रक्रियामा त आइहाल्छ।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भनेर भने उहाँलाई फुलमालाले हामी पनि स्वागत गरौँला न। यही पार्लियामेन्टमा उहाँलाई यदि निर्दोष साबित हुनुभयो भने उहाँलाई फुलमालाले स्वागत गरौँला न।
स्वागत गर्न तयार हो
र उहाँ स्वयंलाई एकचोटि म सोध्न चाहन्छु, तपाईँको यो सञ्चार माध्यम मार्फत उहाँलाई सोध्न चाहन्छु, एकचोटि छातीमा हात राखेर गृहमन्त्रीज्यू तपाईँ आफैले बोलेका कुराहरू एकचोटि सम्झिदिनुहोस् त, अनि त्यो मार्ग प्रशस्त गर्न यहाँलाई किन यति गाह्रो? सुशासनको पाटोमा तपाईँलाई साँच्चै हामी आदर्श मान्थ्यौँ कुनै समय, आज त्यही बाटोबाट किन विमुख हुनुहुन्छ यहाँ? र कसैले उचालेकै भरमा र कसैले तपाईँलाई राजीनामा दिनु पर्दैन भनेकै भरमा तपाईँ आफ्नो मूल्य र आफ्नो मान्यता किन बिर्सिनुहुन्छ? त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, कम्तीमा नेपाली जनतालाई बेचिनबाट बचाउनको लागि भए पनि यहाँले मार्ग प्रशस्त गरेर छानबिन समिति गठन गर्ने प्रक्रियामा यहाँले सहभागिता देखाउनुपर्छ, यहाँले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
भनेको तपाईँहरू छोड्नुहुन्न। अब अन्तिम तपाईँहरूको बटम लाइन भनेकै राजीनामा कि भोलि तपाईँहरू जवाब सुन्नुहुन्छ, गृहमन्त्रीज्यूको जवाब सुन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले गृहमन्त्रीज्यूको जवाफमा आएका होइनौँ नि, हामीले त प्रधानमन्त्रीज्यूको जवाफमा आएका छौँ नि। यो विषयमा जवाफ दिनुपर्छ भने प्रधानमन्त्रीज्यूले जवाफ दिने हो। हुन त मैले अघि नै
प्रधानमन्त्रीले किन जवाब दिने? यहाँ कर्मचारीमाथि अनुसन्धान हुँदा प्रधानमन्त्री जोडिने अवस्था आयो कसरी?
भने यो न्यारेटिभ जसरी सेट गरिँदैछ, एउटा कर्मचारीमाथि कारबाही हुँदै गर्दा अथवा एउटा कर्मचारीले गरेको बदमासीमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर जुन न्यारेटिभ सेट गरिँदैछ त्यसो हुँदै होइन।
गृहमन्त्री राजीनामा दिने मुडमा तर काङ्ग्रेस एमाले नदियो भन्ने मुडमा चल्यो भन्ने जुन हल्ला छ नि, यो किन मान्यज्यू खास काङ्ग्रेस एमाले रोकिरह हो उहाँको?
प्रधानमन्त्री र शेरबहादुर देउवा काङ्ग्रेस सभापति।
त्यस्तो त मैले सुने पनि छैन, थाहा पनि छैन।
होइन, उहाँ दिने मुडमा अब यो धेरै भयो, म त यो कचकच सहँदैन, अब जे हुन्छ दिदिउँ भन्ने मुडमा उहाँ हुनुहुन्थ्यो। तर काङ्ग्रेस सभापति र अहिले प्रधानमन्त्रीले गलाइहाल्नुभयो, मक्ख बनाएर पठाउनु भयो यो बैठकमा भनेर छ नि, के हो खास?
खै त्यति गहिराइमा मैले बुझेको छैन यो कुरा।
अब जस्तो अहिले एउटा नयाँ प्रसङ्ग आएको छ नेकपा एमाले भित्र, प्रधानमन्त्रीले स्वयंले म झोले हो भनिसके
ल जाउँ।
पोस्टर हाल्नुभयो मान्यज्यू यो।
पछाडि अब धेरै नेता कार्यकर्ताले।
नमस्कार, तपाईहरूलाई बुँदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ।
र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।
नेपाली कङ्ग्रेसले त्यो बेला संसदमा रविजीलाई पनि बोल्न नदिने भन्यो, त्यो गलत थियो। हामीले त्यति बेला पनि नेकपा एमाले यो गलत हो। पहिलो कुरा त जसमाथि प्रश्न उठेको छ उसलाई आफ्नो स्पष्टीकरण दिनुपर्छ। यो एउटा डेमोक्रेटिक राइट हो, पहिलो अधिकार हो, मान्छेको डिफेन्स गर्ने अधिकार भनेको पहिलो अधिकार हुन्छ भनेर हामीले भन्यौँ। त केही दिनको अन्तरालपछि नेपाली कङ्ग्रेसले त्यसमा सहमति जनायो त्यो बेला, र रबि लामिछानेजीले रोस्ट्रमबाटै बोल्नुभयो, आफ्नो सफाइ दिनुभयो। त्यो कति ठिक थियो कति बेठिक थियो आफ्नो ठाउँमा छ। र अहिले पनि हाम्रो भनाइ के हो भने उहाँहरूले गृहमन्त्रीजीको बारेमा कुरा उठाउनु भएको छ भने पहिलो त गृहमन्त्रीजीले यस विषयमा बोल्न पाउनु पऱ्यो नि, रोस्ट्रममा गएर म के हो, मैले के गरेको हो, के हो यो घटना भनेर त बोल्न पाउनु पऱ्यो। बोल्ने अधिकार जुन कुण्ठित गरिनु भएको छ, हिजो रविजीको सन्दर्भमा बोल्न पाउनुपर्छ भन्ने साथीहरू आज रमेश लेखकजीको सन्दर्भमा बोल्न नदिने किन भन्नुभएको छ? यो त गलत हो नि। एउटै विषयमा डबल स्ट्यान्डर्ड पाउनु एउटै होइन, त्यो तर्क पनि चाहिएन, डबल स्ट्यान्डर्ड गर्नु भएन।
ठ्याक्कै यसमा तर्क भनिदिन्छु म, उहाँहरूको तर्क
हामी नेकपा एमाले हिजो पनि त्यही स्ट्यान्डमा थियौँ, आज पनि छौँ। पहिलो कुरा गृहमन्त्रीजीले बोल्नु पर्यो, संसद खोल्नु पर्यो। दोस्रो कुरा, यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको भिजिट भिसाको सन्दर्भमा भइरहेका अनियमितताहरू होइन, मानव मान्छेहरूलाई चाहिँ गलत ढङ्गले विदेश पठाउने एक किसिमको मानव तस्करी जस्तो जुन भइरहेको छ, त्यो विषयमा उपयुक्त ढङ्गले छानबिन हुनुपर्छ। हाम्रो भनाइ त्यो छानबिन हुनुपर्छ। छानबिन गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यसले आफ्नो प्रक्रिया पनि अगाडि बढाइसकेको छ। अब संसदले अझै जोड दिएर भन्न सक्छ कि विगतदेखि छानबिन गर भन्न पनि सक्छ, होइन, त्यो सक्छ। त्यस क्रममा अब एक दशक अगाडिदेखि छानबिन गर्ने हो कि 2-4 वर्ष अगाडिदेखि छानबिन गर्ने हो कि एउटा कट अफ लाइन बनाएर छानबिन गर्न सकिन्छ।
64 यताको कुरो आयो।
त्यो छानबिनको क्रममा उच्च पदस्थ कर्मचारीहरूमाथि सोधपुछ गर्न सक्छ, राजनीतिक नेतृत्वमाथि अख्तियारले सोधपुछ गर्न सक्छ। योभन्दा अगाडि पनि उदाहरणहरू छन्, अनेक काण्डमा मन्त्रीहरूलाई नै बोलाएर अख्तियारले बयान लिइरहेको छ नि, पूर्व प्रधानमन्त्रीहरूलाई बयान लिइरहेको छ भने मन्त्रीहरूलाई राजनीतिक नेतृत्वलाई बयान लिन नसक्ने त होइन, अख्तियारले लिन सक्छ। यदि काहीँ कथम उहाँहरूको पनि संलग्नता काहीँ देखिन्छ भने त्यो बयान लिन सक्छ, छानबिन गर्न सक्छ र यो अधिकार अख्तियारलाई दिउँ। यतापट्टि गृहमन्त्रीजीलाई बोल्न दिएर संसद खोलौँ, बजेटको विषयमा छलफल अगाडि बढाउँ भन्ने कुरा नै हाम्रो हो।
उहाँले के भन्नुभयो भने वर्षमान पुनको कुरा हो यो, माओवादी केन्द्रको भन्ने बुझाउँ। अब यति भइसकेपछि उहाँले के भन्नुभयो भने हामी गृहमन्त्रीलाई बोल्न दिने हो, मजाले बोल्न दिने हो, बोल्न पाउनुहुन्छ उहाँले, उहाँको अधिकारको कुरा हो। तर गृहमन्त्री बोल्नका निमित्त रोस्टरमा उभिँदै गर्दा सरकारले के प्रस्ताव लिएर आउँछ त्यो महत्त्वपूर्ण हो। गृहमन्त्रीको राजीनामाको प्रस्ताव आउँछ अथवा हामी छानबिन समिति गठन गर्छौँ भनेर प्रस्ताव आउँछ, के चाहिँ आउँछ त्यसको चाहिने प्रत्याभूति पहिला हुनु पर्यो भन्ने कुरा उहाँको चाहिँ आयो।
हिजो रबि लामिछानेजी बोल्दा पनि के बोल्दै हुनुहुन्छ भनेर पहिले उहाँले सार्वजनिक गरेर बोल्न जानुभएको होइन। अहिले गृहमन्त्रीजीले के भन्नुहुन्छ भन्ने कुरा पहिले नै उहाँहरूलाई भन्ने कुरा पनि होइन, होइन। गृहमन्त्रीजीले पक्कै पनि यो अध्यागमनबाट भइरहेको भिजिट भिसाको सन्दर्भमा भएका अनियमितताको घटनाक्रम नै बताउनुहुन्छ नि। जब त्यो कुरा उठेको छ भने त्यही बताउनुहुन्छ। पहिले नै उहाँले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न कि भनेर पहिले गृहमन्त्रीले सार्वजनिक ढङ्गले अनि कसम खाने अनि संसदमा गएर बोल्ने हो भने त संसदको भ्यालु भएन नि।
छानबिन समिति,
संसदमै बोल्ने हो। उहाँलाई राजीनामा दिन मन छ भने त्यहीँ गएर दिनुहुन्छ, होइन राजीनामा दिनुपर्ने अवस्था छैन भने उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ। तर मानिसलाई बोल्न नदिने र बन्धक बनाउने कुरा चाहिँ डेमोक्रेटिक हिसाबले ठिक छैन हाम्रो भनाइ।
उहाँ चाहिँ गृहमन्त्री राजीनामा दिने मुडमा, तर काङ्ग्रेस एमाले नदियो भन्ने मुडमा चल्यो भन्ने जुन हल्ला छ नि, यो किन मान्यज्यू खास काङ्ग्रेस एमाले रोकिरह हो उहाँको
प्रधानमन्त्री र शेरबहादुर देउवा काङ्ग्रेस सभापति।
त्यस्तो त मैले सुने पनि छैन, थाहा पनि छैन।
होइन? उहाँ दिने मुडमा अब यो धेरै भयो, म त यो कचकच सहँदैन, अब जे हुन्छ दिदिउँ भन्ने मुडमा उहाँ हुनुहुन्थ्यो, तर काङ्ग्रेस सभापति र अहिले प्रधानमन्त्रीले गलाइहाल्नुभयो, मक्ख बनाएर पठाउनु भयो यो बैठकमा भनेर छ नि, के हो खास?
खै त्यति गहिराइमा मैले बुझेको छैन यो कुरा।
अब जस्तो अहिले एउटा नयाँ प्रसङ्ग आएको छ नेकपा एमालेभित्र, प्रधानमन्त्रीले स्वयंले म झोले हो भनिरहेको
ल जाउँ।
पोस्टर हाल्नुभयो मान्यज्यू, यो
छ। अब धेरै नेता कार्यकर्ताले।
यो ह्युमन ट्राफिकिङ अन्तर्गत मानव तस्करीको चङ्गुलमा फसाएर बेच्ने प्रकरणको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध हुन्छ भने होस्, प्रतिशोधै सही होस्, तर नेपाली जनताको तर्फबाट आवाज उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गर्दैन। र सिर्फ यहाँ गृहमन्त्रीको राजीनामा मात्र माग गरिएको होइन, यसमा तपाईँहरू नअल्मलिनुहोस्। उहाँको राजीनामा सँगसँगै यो प्रकरणसँग विशेष गरी मानव तस्करीको चङ्गुल सञ्चालन गर्ने सबै निकाय, सबैसँग योसँग जोडिएका, चाहे ट्राभल एजेन्सी हुन्, चाहे त्यो मेन पावर एजेन्सी हुन्, चाहे राज्यका अन्य निकायहरू हुन्, चाहे त्यो श्रम स्वीकृति दिने निकाय पनि किन नहोस्, यी सबै निकाय र राज्यका सबै निकायलाई छानबिनको दायरामा ल्याउनुपर्छ। र यो आगामी दिनमा नेपाली जनता यस्तो यो मानव तस्करीको चङ्गुलमा फस्न नदिनको लागि के गर्नुपर्छ, यसको सुधारको लागि के गर्नुपर्छ र योसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउनको लागि के गर्नुपर्छ भनेर उठाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको यो माग उठाउँदै गर्दाखेरि प्रतिशोध हुन्छ भने प्रतिशोधै साबित
भोलि तपाईँहरूले ल्याएका यी प्रमाण यदि प्रमाणित नै भयो भने माननीय गृहमन्त्री रमेश लेखकलाई कारवाही हुन्छ?
होइन, होइन, होइन।
कस्तो खालको कारवाही हुन्छ?
यसलाई यसरी हेर्नुहोस्, हामीलाई जनताले गरेका उजुरी उहाँहरूका पीडा पोखिरहेका छन्। ती पीडा सँगसँगै हेर्नुहोस्, कैयौँ स्टिङ अपरेसन भएका होलान्, कैयौँ स्टिङ अपरेसन भएका होलान् र कैयौँ प्रमाण राज्यका निकायले सङ्कलन गर्ने हो र वैध निकायले बनाएर हामीले अनुसन्धान गरिसकेपछि अनुसन्धानको दायराबाट जे निस्किन्छ भोलि गृहमन्त्री निर्दोष हुनुहुन्छ भनेर भने उहाँलाई फुलमालाले हामी पनि स्वागत गरौँला न।
त्यो प्रमाणित पनि हुनुपर्छ।
यही पार्लियामेन्टमा उहाँलाई यदि निर्दोष साबित हुनुभयो भने उहाँलाई फुलमालाले स्वागत गरौँला न।
स्वागत गर्न तयार हो
र उहाँ स्वयंलाई एकचोटि म सोध्न चाहन्छु, तपाईँको यो सञ्चार माध्यम मार्फत उहाँलाई सोध्न चाहन्छु, एकचोटि छातीमा हात राखेर गृहमन्त्रीज्यू तपाईँ आफैले बोलेका कुराहरू एकचोटि सम्झिदिनुहोस् त, अनि त्यो मार्ग प्रशस्त गर्न यहाँलाई किन यति गाह्रो? सुशासनको पाटोमा तपाईँलाई साँच्चै हामी आदर्श मान्थ्यौँ कुनै समय, आज त्यही बाटोबाट किन विमुख हुनुहुन्छ यहाँ? र कसैले उचालेकै भरमा र कसैले तपाईँलाई राजीनामा दिनु पर्दैन भनेकै भरमा तपाईँ आफ्नो मूल्य र आफ्नो मान्यता किन बिर्सिनुहुन्छ? त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, कम्तीमा नेपाली जनतालाई बेचिनबाट बचाउनको लागि भए पनि यहाँले मार्ग प्रशस्त गरेर छानबिन समिति गठन गर्ने प्रक्रियामा यहाँले सहभागिता देखाउनुपर्छ, यहाँले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
भनेको तपाईँहरू छोड्नुहुन्न। अब अन्तिम तपाईँहरूको बटम लाइन भनेकै राजीनामा कि भोलि तपाईँहरू जवाब सुन्नुहुन्छ, गृहमन्त्रीज्यूको जवाब सुन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले गृहमन्त्रीज्यूको जवाफमा आएका होइनौँ नि, हामीले त प्रधानमन्त्रीज्यूको जवाफमा आएका छौँ नि। यो विषयमा जवाफ दिनुपर्छ भने प्रधानमन्त्रीज्यूले जवाफ दिने हो। हुन त मैले अघि नै
प्रधानमन्त्रीले किन जवाब दिने? यहाँ कर्मचारीमाथि अनुसन्धान हुँदा प्रधानमन्त्री जोडिने अवस्था आयो कसरी?
भने यो न्यारेटिभ जसरी सेट गरिँदैछ, एउटा कर्मचारीमाथि कारबाही हुँदै गर्दा अथवा एउटा कर्मचारीले गरेको बदमासीमा मन्त्रीले राजीनामा दिनुपर्छ भनेर जुन न्यारेटिभ सेट गरिँदैछ त्यसो हुँदै होइन। एउटा कर्मचारीले बदमासी गरेको छ भने उसलाई कारबाहीको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने र कस्तो कर्मचारी नियुक्ति गर्ने भन्ने कुरा त त्यो सम्बन्धित मन्त्रालयको जिम्मेवारीभित्र पर्ने कुरा हो नि। त्यहाँमाथि पनि अध्यागमन जस्तो क्षेत्र, नेपालको एउटा मात्रै अध्यागमन जहाँबाट सबै नेपाली विदेशिन्छन् र सबै पर्यटक सबै नेपाली भित्रिन्छन् भने त्यस्तो संवेदनशील निकायमा कस्तो जिम्मेवार नागरिक, कस्तो जिम्मेवार कर्मचारी नियुक्ति गर्ने प्रक्रियादेखि लिएर त्यहाँ जोडिएका भएका अनियमितताको सबै अनुसन्धान गर्ने दायित्व पनि त उहाँहरूकै हो नि त। त्यो कुराबाट विमुख हुने र उनीहरूलाई त्यहाँबाट चाहिँ बचाउने प्रकरणमा लाग्ने र छानबिन नगर्ने हो भने हामीले सुशासन कसरी कायम गर्न सक्छौँ? जनतालाई मानव तस्करी चङ्गुलबाट कसरी उन्मुक्ति दिन सक्छौँ?
भनेको गृहमन्त्रीलाई तपाईँहरूले छोड्नुहुन्न, कुनै पनि हालतमा छोड्नुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दालाई टुङ्गोमा नपुर्याइकन कुनै पनि हालतमा छोड्दैन।
यो मुद्दा तपाईँहरूको कि माओवादीको मुद्दा?
राष्ट्रिय सुशासनको मुद्दामा जो जो साथीहरू जो जो जुन जुन राजनीतिक दलहरू जोडिनुहुन्छ उहाँहरू सबैलाई स्वागत छ।
ठ्याक्कै भन्नुपर्दा
जो जो जोडिन चाहनुहुन्न उहाँहरू नेपाली जनतालाई यो मानव तस्करीको चङ्गुलमा फसाउनलाई उहाँहरूको पनि कतै न कतै हात छ भनेर जनताले खबरदारी गरेका छन्।
मानेज्यू, अब अन्तिममा एउटा प्रश्न। हिजोबाट नेकपा एमाले सत्तामा रहेको दलले म झोले हुँ भन्ने एउटा अभियान चलाएको छ। यहाँले हेर्नुभयो, पोस्टर देख्नुभयो, झट्ट हेर्दा त्यो कस्तो लाग्यो? यो उहाँहरूले जुन प्रकारको एउटा नयाँ अभियान चलाउनु भएको छ नि, यो गजबको यो अभियान, यो कस्तो खालको अभियान हो? धेरैलाई लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूकोमा पनि कहिले यो आउँछ कि फेरि?
यो प्रश्नको जवाफ नेपाली जनतासँग सोधिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद यहाँलाई।
हस्, thank you so much.
पछिल्लो समय जो विषयवस्तु उठान भएको थियो होइन, भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण चाहिँ पछिल्लो समय यो जनताको विषय बन्यो, संसदको मात्र विषय भएन, राष्ट्रिय एउटा विषय बनेको छ, बहसको विषय बनेको छ। कमसेकम यो चाहिँ मानव तस्करी प्रकरणसँग जोडेका पात्रहरू, प्रवृत्तिहरू, श्रृङ्खलाबद्ध यो अपराधको जरा कहाँसम्म पुगेको छ सबै खोज्नुको निम्ति कमसेकम छानबिन समिति गठन गर्नु पर्यो। उच्चस्तरीय छानबिन समिति अथवा संसदीय छानबिन समिति गठन गरेर पत्ता लगाउनुपर्छ।
अथवा न्यायिक समिति।
राजीनामा भन्न न्यायिक समिति होस् अथवा संसदीय छानबिन समिति, दुईमध्ये एउटा चाहिँ आवश्यक छ भन्ने सन्दर्भमा हामी एकमत छौँ। त्यसको निम्ति सबै दलको तर्फबाट बोल्ने, त्यसपछि माननीय गृहमन्त्रीजीले पनि बोल्ने, बोल्नुभन्दा अगाडि सरकारको तर्फबाट चाहिँ कमसेकम संसदीय छानबिन समिति टिओआर सहित न्यायिक समिति वा संसदीय छानबिन समिति बनाउने भन्ने प्रतिबद्धता आइसकेपछि सदनको अवरोध चाहिँ हटाउने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो, प्रतिपक्षी दलको बिचको एउटा सहमति हो। त्यो सहमति सत्तापक्षलाई प्रस्तुत गर्दाखेरि सत्तापक्ष अहिले पनि के छ, संसदको अवरोध खोल्ने प्रक्रियामा अनिच्छुक देखिन्छ होइन। सत्तापक्ष जिम्मेवार बन्नुपर्ने, तर जिम्मेवार बनेको हामीले अनुभूति गरेका छैनौँ। हामी आफै लचिलो भएर कमसेकम निकास दिने खोज्दा पनि सरकार चाहिँ अनिच्छुक भएको अनुभूति अहिलेसम्म हामीले गर्न सक्छौँ। अहिलेसम्म समस्याको समाधान भएको छैन। गत्यावरोध अन्त्य गर्ने प्रक्रियामा सरकार जिम्मेवार देखिँदैन।
मान्ज्यू, तर्क के गरिन्छ भने नि, जुन कुरा संवैधानिक आयोगमा छ, अख्तियारले अनुसन्धान गरिराखेको छ, अदालतमा छ, अनुसन्धानमै रहेको विषयमा चाहिँ यता संसदले हस्तक्षेप नगर्दा हुने हो भन्ने किसिमको आवाज उठिरहेको छ।
हजुर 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 हजुर। एउटा कर्मचारीको विषयलाई लिएर अख्तियारले अनुसन्धान प्रक्रिया जारी राखेको, अनुसन्धान सुरु गरेको छ, तर मुद्दा अभियोजन भएको छैन हो। त्यसकारण हाम्रो मान्यता के छ, श्रृङ्खलाबद्ध जो मानव तस्करी प्रकरण छ, अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण अलि लामो समयदेखि भइरहेको छ, सबै प्रक्रियाको छानबिन गर्न र विभिन्न समयमा भएका यो चाहिँ अब मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्न छानबिन समिति छुट्टै गठन गर्नुपर्छ। र अहिले मुद्दा अभियोजन पनि नभएको अवस्थामा र सिङ्गो चाहिँ अब अध्यागमन मार्फत हुने भ्रष्टाचार प्रकरण चाहिँ छानबिन गर्ने विषयमा नजोडिकन एउटा कर्मचारीसँग मात्र जोडिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको हुनाले संसदीय छानबिन समिति अथवा न्यायिक छानबिन समिति गठन गर्ने प्रक्रियामा कुनै अवरोध पैदा हुँदैन, कुनै समस्या पैदा हुँदैन भन्ने नै हाम्रो मत हो। त्यस अर्थमा हामीले राखेका छौँ।
भनेपछि मानिलिउँ यहाँहरूको कुरा चाहिँ गृहमन्त्रीलाई बोल्न दिने, बोलिसकेपछि उहाँले राजीनामा दिने, त्यसपछि संसदीय समिति छानबिन समिति गठन गर्नुपर्ने भन्ने यहाँहरूको बटम लाइन।
होइन, नेपाल सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने होइन कसैले हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्मानीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्था संलग्नता जोडीको आशंका गर्ने प्राप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ। त्यो विषय हामीले उठाइरहेका छौँ। तर यसैको निम्ति छानबिन समिति गठन गर्न सरकार तयार भयो भने होइन, यो संसदको अवरोध चाहिँ खोल्न पनि हामी तयार छौँ। यो दुइटै विषय हामीले राखेका छौँ। तर यसको अर्थ के हो भने माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग हामीले छोड्या होइन, माग हाम्रो जारी रहन्छ। तर संसदको अवरोध खोल्ने प्रक्रियामा सत्तापक्ष जिम्मेवार बन्यो भने संसदीय छानबिन समिति गठन गरेर श्रृङ्खलाबद्ध भएका चाहिँ मानव तस्करी प्रकरणको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने प्रक्रियामा सरकारले प्रतिबद्धता जाहेर गर्यो भने चाहिँ अब गत्यावरोध खोल्ने हाम्रो
त्यो मानव तस्करीको विभिन्न छानबिन गर्ने हो कि गृहमन्त्रीको संलग्नता बारेमा छानबिन समिति गठन गर्ने हो?
होइन। छानबिन समिति त मानव तस्करी प्रकरणसँग को को जोडिएका छन्? हाम्रो आशंका त गृह मन्त्रालयको संस्था संलग्नता बिना यति ठुलो मानव तस्करी हुँदैन भन्ने आशंका छ। पछिल्लो समय त्यो आशंकालाई पुष्टि गर्ने गरी माननीय गृहमन्त्री आफैले अख्तियारको डिआइजी जो अनुसन्धान प्रक्रियामा छानबिन गरिरहेका चाहिँ प्रहरी अधिकृत सरुवा गर्ने जो उहाँले दुष्प्रयत्न गर्नुभयो, निर्णय गर्नुभयो, यहाँबाट पनि के देखिन्छ, उहाँको कहीँ न कहीँ समस्या छ। यहाँ चाहिँ प्रमाणहरू नष्ट गर्ने कुरा, छानबिन प्रक्रिया प्रभाव पार्ने, दबावमा राख्ने प्रक्रियामा उहाँ आफै लाग्नुभएको छ, नियोजित ढङ्गले लाग्नुभएको छ भन्ने कुरा आशंका गर्न सकिन्छ। मानव तस्करी प्रकरणसँग उहाँ जोडिनु भएको छै छैन भन्ने कुरा त छानबिन प्रक्रियामा त आइहाल्छ।
यस अर्थमा छानबिन प्रक्रिया सँगसँगै गृहमन्त्रीको छानबिन पनि जोडिनु भएको नाताले छुट्टै गृहमन्त्रीको छानबिन गर्नुपर्छ भन्न खोजे होइन। र अध्यागमन मार्फत हुने हिजो भएका अथवा आज लामो समयदेखि भएको जो चाहिँ मानव तस्करी प्रकरण छ यसको जालो तोडिनुपर्छ र अब फेरि अध्यागमन मार्फत गरिबका छोराछोरी लुटिने परिस्थितिको अन्त्य हुनुपर्छ। अहिलेसम्म लुटिएका छन् होइन, लुटिएकाहरूको न्याय पाउनुपर्छ। अब लुटिने परिस्थितिको बन्द हुनको निम्ति अब कहिल्यै नलुटिने परिस्थिति सिर्जना गर्न हामीले यो छानबिन समिति माग गरेका छौँ।
जस्तो बाहिर के पनि कुरा उठ्ने गरेको छ भन्दा यो कानुन बनेको 10 वर्ष भइसक्यो, फ्री भिसा फ्री टिकट भन्ने, तर त्यो कानुनको कार्यान्वयन गर्नको लागि चाहिँ कुनै सांसदले पनि संसदमा नउठाउने आवाज, त्यसको लागि संसद बन्द पनि नगर्ने, तर एउटा मान्छे ठगिएपछि चाहिँ त्यसलाई चाहिँ राजनीतिक एजेन्डा बनाएर संसद अवरुद्ध गर्ने, विभिन्न समितिहरू गठनको माग गर्ने भन्ने खालका प्रश्नहरू पनि उठेका छन्।
धन्यवाद।
यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
यहाँले भने जस्तै एउटा मान्छे ठगिएको होइन हो, भिजिट भिसाको आवरणमा गएको चाहिँ यो 6 महिनामा 1,14,000 बाहिर गएका छन्, त्यो मध्ये झन्डै 70% ठगिएका छन्, 70% चाहिँ जनताहरू ठगिएका छन् भन्ने छ है। यो बिचमा अरबौँको 4 अरबभन्दा बढी चाहिँ अब लेनदेन भएको छ, कमिसन चाहिँ उठाइएको छ अध्यागमन मार्फत भन्ने कुराहरू बाहिर आएको छ। त्यस कारण तपाईँले भने जस्तै एउटा व्यक्ति होइन, सिङ्गो गरिबका छोराछोरी लुटिएका छन्, ऋण गरेर ल्याएर यहाँ चाहिँ सरकारले संस्था जो कमिसन उठाउँछ त्यो कमिसन बुझाएर जानुपर्ने जो बाध्यात्मक परिस्थिति छ यसको अन्त्य गर्ने निम्ति हामीले विषयवस्तु उठान गरेका हौँ।
कानुन मात्रै कार्यान्वयन गर्यो भने यसको अन्त्य हुन्छ
र यहाँसम्म त यहाँ तपाईँले भन्न खोज्नुभयो यो फ्री भिसा फ्री टिकटको व्यवहारिक कार्यान्वयन भएको छैन हो, यो सबैलाई थाहा छ।
छैन, सबैले थाहा छ।
यसले के गरेको छ भन्दा गैर कानुनी पुँजी बढाएको छ, किन कानुनी हिसाबले चाहिँ अब स्रोत देखाउन नमिल्ने, तर मेन पावर कम्पनीहरूले लाखौँ असुलेको कुरा सत्य हो। त्यस कारण यो फ्री भिसा फ्री टिकटको जो एउटा ल्याइएको छ कानुन त्यो आफै असफल भएको छ व्यवहारिक हिसाबले। व्यवहारिक हिसाबले राजस्वको दायरामा नआउने तर हुन्नी मार्फत विदेश पैसा पलायन हुने जुन परिस्थिति छ यसको निम्ति पनि कहीँ न कहीँ हामीले छलफल गर्नुपर्छ। कानुनको दायरामा राजस्वको दायरामा ल्याउने गर्ने हामीले न्यूनतम मापदण्ड तोकेर न्यूनतम शुल्क तोकेरै जानुपर्छ। जो मेन पावर कम्पनीहरूले लुकाएर हुन्नी मार्फत विदेश पैसा लाने जो परिस्थिति भएको छ, नेपालमा चाहिँ आर्थिक सङ्कट एउटा वातावरण त्यो पनि बनाएको छ, यो बारेमा पनि छलफल गर्न आवश्यक छ। तर आजसम्म चाहिँ के भएको छ भन्दाखेरि मानव तस्करी प्रकरणमा सरकारको संस्थागत क्षमता देखिन्छ, चाहे त्यो नक्कली भुटानी प्रकरण होस्, चाहे अहिलेको अध्यागमन मार्फत हुने चाहिँ मानव तस्करी प्रकरण होस्, सरकारको संस्थागत क्षमता भएको नाताले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो शिर झुकेको छ, लज्जित हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार आफैको हुने जो संलग्नता छ यसलाई चाहिँ सधैँको निम्ति रोक्नको निम्ति कानुनले मात्र हुँदैन, आम जनताको खबरदारी, साथ सहयोग समर्थन, मिडियाको खबरदारी र हाम्रो पनि सचेतन पहल आवश्यक छ। त्यही प्रक्रियातिर हामी गइरहेको कुरा यहाँलाई अवगत गराउँछु। धन्यवाद।